नानी त्यसरी लान्छ भनेर के थाहा, तर त्यसरी लगेर गयो होइन। माथि बजारमा भेटौँ।
बाइकै चोरेर लगिदिएछ।
हजुर,
अब यहाँ खोजी कार्य हुँदैछ। केही कुरा छ यो बाइक चोर्ने तपाईँहरूको ज्वाइँलाई?
के कुरा छैन, यसले कारबाही चाहिँ गरिदिनु पर्ने छ होइन।
दर्शकबिन, यति बेला हामी चाहिँ इलाममा छौँ। इलामको धुसेनीबाट चाहिँ ससुराली घरमा राखेको 4 वर्षको छोरा पनि चोरेर आफ्नै बुवाले लगो चाहिँ 4 वर्षको छोरा भन्ने खबर तपाईँहरूमा आज आइरहेको छ। त्यही भएर म सबभन्दा पहिला चाहिँ 4 वर्षको छोराको आफ्नो आफन्त पनि मैले यहाँ भेटेको छु इलामको माई नगरपालिकामा र धुसेनीबाट चाहिँ उहाँको आफन्तसँग ती सानो 4 वर्षको छोराको आफन्तसँग म बोल्न लागिरहेको छु। म यहाँ पहिला चाहिँ यहाँको स्थानीयसँग दिदीबहिनीहरूसँग म परिचय गर्छु, त्यस पश्चात र धुसेनीबाट दिदीसँग परिचय गर्छु र कार्यक्रम सुरु गर्छु। दिदी सेवारो, तपाईँको नाम भन्नु त यता।
ए सेवारो जेनिसा लिम्बू।
तपाईँको चाहिँ शुभ नाम?
नमस्ते, मेरो मनिष लिम्बू।
भनेपछि 4 वर्षको छोरा चाहिँ अहिले चाहिँ शम्भु शेर्मा लिम्बूले चाहिँ बोकेर यहाँ दानाबारी ममैमा पनि ल्याएको, त्यसपछि चोरेर पनि उता लगेको होइन भनेर कुरा आएको छ। अलि बेपत्ता पारेको कुरा आएको छ होइन, सुन्नु भएको छ?
हजुर, हजुर, अहिले कहाँ लगेको छ थाहा नै छैन अहिलेसम्म सम्पर्कमा।
तपाईँहरूलाई पनि थाहा छैन? यता तपाईँहरूलाई पनि कसैलाई थाहा छैन नि, चोरेर यता ल्यायो भन्ने खालको कुरा छ।
मलाई थाहा छैन, केही थाहा छैन।
अब ए अँ अँ
आउन चाहिँ आएको थियो, आउन आएको थियो। फर्स्ट अफ the माथि नै आएको कि म बसेको घरमै आउनुभएको, माथि नै आएको थियो।
ए अँ अँ
त्यो मान्छे आयो, पहिला एकचोटि आयो होइन, अनि आयो अनि बस्नु भने मैले अब आफन्तको नाताले पहिला एकचोटि देखेको मान्छे हो, त्यही भएर मैले बस्नु भने। अनि बस्नु भनिसकेपछि त्यसपछि उठेर जानुभयो र मैले
ए अँ त्यही 27 गते बेलुका हिजो अस्ति भर्खरै
27 गते बेलुकै आउनुभएको थियो।
अँ
अनि मैले त्यो मान्छे उठेर गइसकेपछि मैले फेरि त्यसलाई बोलाइनँ पनि।
ए अँ
अनि फेरि दोस्रो पटक पनि फर्केर आएको थियो, एउटा यत्रो यत्रो त्यो चिसो कोक पनि लिएर आएको थियो।
फेरि आयो। राम राम राम। तपाईँको घरमा तपाईँ चाहिँ के पर्ने उहाँको ठ्याक्कै?
त्यसपछि म त यहाँ जस्तै पीडितको भाउजू हो।
ए पीडितको भाउजू भनेको तपाईँको कोसेली पनि ल्याएर आउँछ कोक?
हजुर, कोसेली एउटा कोक पनि लिएर आएको थिएन। अनि फेरि पनि मैले बस्नु भनिसकेँ होइन, बस्नु भने त्यसपछि त्यहाँदेखि उठेर होइन, त्यसपछि त थाहा नै भएन कहाँ गयो के गयो, यता आएको थियो रहेछ।
ल जा। अँ त्यो मान्छे कहाँ गयो के गर्यो? ए यहाँबाट बाइकै टिपेर चोरेर लगो।
त्यति नै। बाइकको टिपेर चोरेर
छोरासँगै आएको थियो, 4 वर्षको छोरासँगै त्यता?
छोरै लिएर आएको थियो, त्यो सानो छोरा।
त्यो छोरा रुँदैन थियो
यति चकचके छ नि त्यो छोरा, यस्तो रक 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 रक, त्यो त पहिले आउँदा पनि चकचके नै थियो।
फेरि? ओहो हो। दर्शक पनि हामीसँगै रहनु होला। अब म इलामको धुसेनीमा रहनुभएको दिदीसँग ती 4 वर्षको छोराको आफन्तसम्म कुराकानी गर्न लागिरहेको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी सेवारो धुसेनीको दिदी, सेवारो दिदी, सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
दिदी ऊ धुसेनीबाट बोल्दै हुनुहुन्छ, शुभ नाम भन्नु त तपाईँको?
मेरो शुभ नाम चन्द्रमाया लिङ्देन।
यो शम्भु शेर्मा लिम्बूको चाहिँ को पर्नुहुन्छ?
लिङ्देन हो, यहाँ तुम्बाङबे।
ए अँ यो शम्भु शेर्मा लिम्बूको के पर्नुहुन्छ?
म उसको जेठानी दिदी हो।
जेठानी दिदी, तपाईँको घरबाट 4 वर्षको बच्चा उसले चोरेर लग्यो रे, कहिले चोरेर लगेको यो घटना हो दिदी?
यो साउनमै उनी लगेको त 4 वर्षको नानी यहाँ मजाले यहाँ पढ्दै थियो।
अँ
उसको मम्मीले पनि अब उसको मम्मीले चाहिँ अब त्यस्तै बाउ फाटा भएर 1 वर्षको उता माथि सबै एडमिसन सेडमिसन सबै सकेको थियौँ, यहीँदेखि पढोस् भनेर राम्ररी पढ्दै पनि थियो।
अँ
बाजे बोजूको घरमा बस्नु नमानेर यता मामा माइजूको घरमा बसेर यहीँदेखि जान्थ्यो, पढ्दै थियो नि। त अब के जान्नु त, यसरी आउँछु। त्यही दिन आउने दिनमा चाहिँ फेरि फोन गरेको थियो नि त्यो नानीको बाउले, अनि अगाडि गरेन।
अँ
अनि म आउँदैछु, आज आइपुग्छु, नानीले हस्पिटल लाने भन्नुभयो। अनि होइन, नानीले किन हस्पिटल लाने, नानी निको भइसक्यो, साह्रो गाह्रो भयो भने हामी फोन गरिहाल्छौँ, हामी पनि म पनि नानीको आमै हुँ। 3जना मेरो नानीहरू त्यसरी नै बिरामी भएर हुर्काएर यो उमेर पुगेको हो भन्दा भन्दै बुधबारको दिनमा मङ्गलबार दिन आइपुग्यो यहाँ।
अँ
बुधबारको दिनमा म पनि त्यहाँ बजार जाने काम थियो, त्यतिखेर हामी सँगै एउटै अटोमा गएको। अब नानी त्यसरी लान्छ भनेर के थाहा, तर त्यसरी लगेर गयो होइन। माथि बजारमा भेटौँ, म तल हस्पिटलमा काम थियो, अनि हस्पिटलमा निस्किँदाखेरि अनि माथि बजारमा लु नानी माथि बजारमा भेटौँ है त्यसो भने, लु माथि नै कहाँनिर निकाल्ने, अब मन सन्तोक म त साँच्ची होला भने नि, अब हस्पिटल लान्छु भन्नुभयो।
अँ अँ
अनि लु माथिको हस्पिटल निकाल्ने कि यहाँ सरकारीमा निकाल्ने भनेर भन्दाखेरि म माथि नै निकाल्छु भन्यो। अनि ल हुन्छ भरे भेटौँ भन्नुभयो। अनि आमामामा दिउँसोभर रुँदा रुँदा फोन गर्दा गर्दा फोन पनि लाग्दैन, त्यसरी लगेको नि भाइ। अनि खै कता लग्यो लग्यो थाहा छैन पहिले।
ए
अनि तल जेठी दिदी हाम्रो आमाजु दिदीको घरमा आएको छ भन्यो, अनि त्यहाँ आएको छ भने हिजो अस्ति पनि त्यहीँ आएको छ भन्यो। अनि त्यसरी महाफाटा महाफाटा रहेछ, पोहोर यहाँ आएको थियो अरे। म त्यतिखेर म घरमा थिइनँ, नानीहरू मात्रै थियो, नानी मेरो जेठी छोरी मात्रै थियो। अनि म चाहिँ इलाम कान्छी छोरीसँग माथि पढ्दैछ अनि माथि थिएँ, मैले देखेको पनि थिइनँ त्यति राम्ररी। अब के देख्नु यस्तो बिहोरा छ भनेर देखिनँ।
आहा
अनि त्यसले त पहिले पनि भनेको अरे म अब अर्काको बुढी त्यसले छुएपछि त्यस्तो गर्ने उसको के काम रहेछ, अर्काको बुढी नै हो, उसको नाता नाति छ त्यसको, हाम्रो नन्दको त्यो बहिनीको त्यो जुनिलाको नाति छ, अब उसको छोरा छोरी छ जेठापट्टि एपट्टि उसको बुढादेखि। अनि फेरि त्यो बहिनीले पनि अनि कसरी अनि त्यस्तो भयो भन्दाखेरि अब त्यहाँनिर आयो मसँग गइनस् भने तेरो माइतीहरू सबै त्यो पास्टर कहिले पास्टरको कुन सालमा त्यो पास्टरमा काटी मारेको सबै परिवारै काटी मारेको जस्तो तेरो माइतीहरू गएर सबै काटी मार्छु भन्नुभयो अरे होइन। अनि म तिमीले पनि काटी मार्छु, छोराछोरीले पनि तेरो जेठापट्टिको छोराछोरीले पनि काटी मार्छु, अनि तेरो माइतीहरूले पनि सबै तेरो भाउजू माइतीहरूले आमा बाबुहरूले सबै काटी मार्छु भन्नुभएको रहेछ।
आमामामामा
अनि त्यो बहिनी चाहिँ डरले हिँडेको रहेछ त्यो केटासँग। अनि खै हौ के हो मैले राम्ररी पनि खै त्यो नानीको बाउले पनि खै चिनेको पनि थिइनँ। एकैचोटि आयो, मङ्गलबार आयो, बुधबार त्यो एक रात बसेर बुधबार गइगयो। मैले त भन्नु
त्यो छोरा छ नि दिदी, 4 वर्षको छोरा चाहिँ त्यो शम्भु शेर्मा लिम्बूकै छोरा हो कि कसको छोरा हो? जुनिलाको मात्रै हो?
त्यो चाहिँ दुईजनाको छोरा होला नि त, कसरी एकजनाको मात्रै हुन सक्छ?
ए
त्यो जुनिला र त्यो अब शम्भु शेर्माको अब दुईजना भएपछि मात्रै त नानी हुन्छ होला नि त।
होइन बा, अर्कोपट्टिको हो कि भनेर सोधेको मैले।
होइन, जेठा बुढापट्टि छ, तलै महमाइमा छ।
ए ल ल ल, सुन्नु न यो
अब त्यो नानी चाहिँ 4 वर्षको नानी चाहिँ शम्भु शेर्मा र त्यो हाम्रो बहिनीको अब भनौँ न दोस्रो बिहे गरेको पट्टि चाहिँ 4 वर्षको।
ए यो चोर जो छोरा चोरेर लग्यो नि, यो छोरा चोरेर लाने शम्भु शेर्माले पनि यो भिडियो हेर्दैछ होइन, यसलाई के भन्ने केही छ ससुरालीबाट दिदीको केही छ सुझाव यसलाई छोरा फर्काएर ल्याउनका लागि? यसले त कहाँ लगो लगो
मतलब त्यो छोराले म माथि लान्छु भनेर चाहिँ हाम्रो बहिनीले भनेको रहेछ। अनि यहाँ चाहिँ ल्याएन, तर तल तल काम कता कता बिगार्यो, त्यो हाम्रो भान्जीहरूको के के बिगार्यो अरे दुवैजना भयो, जेठी दिदीको माइली।
ना बाइक चोरेर लगिदियो दिदी, यहाँ त बाइकै चोरेर लगिदियो नि, काका ससुरा पर्ने रहेछ तपाईँहरूको यहाँ ज्वाइँ चेलाको बाइकै चोरेर लगिदिएछ।
हजुर,
अब यहाँ खोजी कार्य हुँदैछ, केही कुरा छ यो बाइक चोर्ने तपाईँहरूको ज्वाइँलाई?
यसले केही कुरा छैन, यसले कारबाही चाहिँ गरिदिनै पर्ने छ होइन। अब नानी पनि यहाँ सुरुमा पढ्दै गरेको नानीहरू पनि त्यसरी चोरेरै त लगेको होला नि त।
जुनिला के कहाँ छ अहिले? आमा चाहिँ कहाँ छ?
हामी त अब
छोराको आमा चाहिँ कहाँ छ? जुनिला चाहिँ यति बेला कुन ठाउँ छ?
विदेशमा हुनुहुन्छ, कुवेतमा।
उहाँले पनि थाहा पाइसक्नुभयो छोरा चोरेर लग्यो तेरो श्रीमानले भनेर भन्नुभयो?
सबै थाहा भएर जुनिलाले सबै थाहा भएर त्यसरी लगेर लु नानीले माथि मामा माइजूको आमाहरूको घरमा माइतीमा पुर्याइदिनु भनेर अलिकति खर्च पनि पठाइदिनु भएको रहेछ होइन। अनि त्यसरी पठाइदिएर यता माथि अनि ल्याएन भनेर मैले पर त्यो हाम्रो बहिनीसँग कुराकानी भयो।
ए
अनि के गरौँ त भाउजू म त भन्दै थियो। अनि खै अब त्यो तिमी पनि कस्तो अब नानीहरू त्यत्रो त्यत्रो हुँदा हुँदै कसरी चाहिँ अब त्यो नबुझी जानु हो भन्दाखेरि मलाई पहिले भेटमै त्यस्तो मलाई भन्यो, त्यो पास्टर जस्तो तेरो माइतीहरू अन्त अघि भने त्यो पास्टर जस्तो सबै काटी मार्छु, तेरो माइती तेरो भाउजू आमा बाबु सबै काटी मार्छु भन्यो अरे। अनि डरले गएछ त्यो बहिनी चाहिँ होइन।
कहाँको यो डन रहेछ काटी मार्छु भन्ने मान्छे चाहिँ कुन ठाउँको रहेछ? ठाउँ ठेगाना
अब त्यही नि त्यही शम्भु शेर्मा
कहाँको रहेछ यो मान्छे दिदी? इलाम पास्तर कहाँको?
होइन, के भन्छन्, कहाँको कहाँको ठाउँ ठेगाना पनि छैन, निगालेको चाहिँ भन्थ्यो पास्टर निगाले।
ओहो, धम्की दिँदै बिहे गर्दो रहेछ होइन?
धम्की दिँदै बिहे गरेछ, अर्काको बुढी छुएछ त्यसले। अब त्यस्तै अब कर्मा हो कि के हो छोरी मान्छेको होइन, हाम्रो बहिनीको पनि कर्मै होला। अब त्यो भनेर पनि अब केही भन्नु सकिँदैन। अब मैले हामीहरूले पनि अनि कसरी त्यस्तो अब बोल आजभोलि त निकै बाटो बाटो छ नि भनेको त बोल्दै अब अलिकति बुझ्ने हुन्छ नि भनेको त खै।
यो छोरा लगेको कति महिना भयो अरे दिदी?
साउनमै लानुभएको।
साउन भदौ असोजी भनेपछि 3 महिना भयो नि।
फेरि कार्तिक पनि बिर्स्यौँ, साउनमा हो लानुभएको चाहिँ।
राम राम साउन भदौ असोज भनेपछि 3 महिना काटिसक्यो, अब कार्तिक पनि लाग्यो।
3 महिना काट्यो।
ओहो, त्यहाँ प्रहरीमा उजुरी गर्नु होला माथि मङ्गलबारे प्रहरी चौकीमा साउनमा यसरी चोरेर लगेको घरबाट, घरमा पालेको जुनिलाको छोरा मैले पालेर राख्दै थिएँ, उसको बाउ शम्भु शेर्पा भन्नेले चोरेर लगेछ, बेपत्ता पारेछ भनेर मङ्गलबारे प्रहरी चौकीमा चाहिँ उजुरी गर्नु होला है दिदी। ल
ल हुन्छ,
त्यहाँ निवेदन गर्नु होला, तपाईँले निवेदन दर्ता गरिदिनु होला। बच्चाको ज्यान तलमाथि हुनु हुँदैन, त्यो छोराले जिउनु पर्ने अधिकार छ, बाँच्नु पर्ने अधिकार छ, उसले पनि बाँच्नुपर्छ, जिउनुपर्छ। भोलि तलमाथि केही भयो भने, भवितव्य भयो भने त्यो शेर्मा जो छ, शेर्माले त शम्भु शेर्मा लिम्बूले तलमाथि गर्न पाउँदैन, बच्चालाई, बच्चाको जिन्दगीमाथि खेलबाड गर्न पाउँदैन। तपाईँहरूले माथि चाहिँ मङ्गलबारे प्रहरी चौकीमा उजुरी गर्नु होला, जुनिलासँग पनि कन्ट्याक्ट गरेर उजुरी गर्नु होला है।
हुन्छ।
अनि म यता जुनिलासँग पनि कन्ट्याक्टमा आउँछु, साँझ म उहाँको पनि कुरा लिन्छु, भरे साँझ उहाँसँग कुराकानी गर्छु। ल
हुन्छ हुन्छ।
अन्तिम कुरा केही छ यो बच्चा चोरलाई केही अनुरोध छ तपाईँहरूको, केही कुरा छ बच्चा सम्बन्धित ठाउँमा बुझाउनका लागि अथवा उसको बाजे बोजूको घरमा पुर्याउनका लागि केही कुरा छ?
अब यसले बच्चा मात्रै चोरेको होइन रहेछ होइन अब त्यता तल तल थुप्रै बिगार गरेको रहेछ। हाम्रो भान्जीहरूको एकजना त्यो जेठी दिदीको छोरी माइलीको मोबाइल पनि लगेछ। अनि त्यहाँ हाम्रो साइली मेरो आमाको छोरीको साइलीको बाइक पनि लगेछ होइन।
हो त, बाइक चोरेको छ।
यहाँदेखि लिएर यहाँदेखि यो धुसेनी उता पारी एकता फुएता सबदेखि लिएर यहाँदेखि लिएर पर काठमाडौँसम्मको छ। अब यसले के गर्नुपर्ने हो? जिन्दगीभरि यसले झेल हाल्नु पर्ने हो कि नभए त अब आउँदै छोराछोरी यसरी उसको आमाले बिचरा मायाले पढाउँछु त भन्छ, यसरी आउँदै लान्छ होला, नानी पनि चोर्दै लानुहुन्छ होला होइन। अनि अब यसले चाहिँ के रिपोर्ट थुप्रै छ, यसको रिपोर्ट थुप्रै छ। अब
चोरको रिपोर्ट धेरै छ,
त्यस्तै गरेर आउनु भएको रहेछ।
ल दिदी, अब ढुक्कसँगले रहनु होला। त्यता आयो भने चोर तपाईँहरूको घरबाट बच्चा चोरेर लग्यो, त्यो बच्चा चाहिँ तपाईँहरूको के पर्छ? 4 वर्षको बच्चा चाहिँ तपाईँहरूको भान्जा पर्छ?
भान्जा नि, आफ्नै हाम्रो भान्जा नि।
के नाम हो 4 वर्षको बच्चाको नाम चाहिँ?
विशाल।
विशाल?
विशाल लिम्बू।
के लिम्बू?
विशाल लिम्बू।
विशाल
लिम्बू।
विशान्त।
ए विशाल लिम्बू। ए हे, कति पढ्दै थियो दिदी त्यहाँ मङ्गलबारे धुसेनी नानीले?
मर्निङ ग्लोरी नर्सरी भर्खर लगाएको नि, वैशाखदेखि लगाएको। उसको आमाले विदेश गएर 1 वर्षको सबै एडमिसन सेडमिसन सबै 1 वर्षको सबै नाम लेखेको र पनि उसको बाउले त्यो पनि उसको आमाले अब त्यस्तै बेहोरा थियो होला अगाडि नै। अनि त्यो चाहिँ अब भनेको थियौँ न, 1 वर्षको नानीको सबै अब यहाँ लेखिसकेका छौँ चाहिँ भनेको थियौँ न, नभन्नु है भनेर भनेको थियो आमाले। अनि त्यो अब भनेको थियौँ न। अनि नानी त त्यसरी चोरेर लग्यो। स्कुलमा अलिकति के के तिर्नु पर्ने भनेर चाहिँ काठमाडौँदेखि फोन गरेर भन्दै थियो र पनि मैले के भनिनँ, अब त्यस्तै बेहोरा छ। अनि
त्यो मान्छे त्यहाँ आयो भने गाउँ समाज सबै भएर भेला भएर पाता कसेर पक्रेर प्रहरीमा बुझाउनु होला है दिदी, त्यहाँनिर मङ्गलबारे प्रहरी चौकीमा।
अब त्यसै त गर्ने बेला भयो होला यहाँ, तर आउँदैन यहाँ भाइ, आउँदैन त्यो मान्छे यहाँ आउँदैन। त्यो नानीको चाहिँ अब स्कुल बिग्रियो, पैसा पनि खेर गयो बिचरा। त्यो बहिनीको पसिना सोरी एउटा विदेशदेखि बनाएको, उसको बाबाले बनाएको पैसा होइन, त्यो पैसा चाहिँ खेर गयो। अब त्यो नानी चाहिँ भरोसाकै अब
नानी फिर्ता ल्याए हुन्थ्यो।
नानी फिर्ता ल्याउँदाखेरि हुन्थ्यो। उसको बाउ चाहिँ अब जिन्दगीभरि त्यसले चाहिँ त्यो के गर्दा चाहिँ हुने रहेछ त नानी भाइ।
ल दिदी ल, अपडेटमा रहनु होला। जुनिलालाई पनि बिरु सरसँग कन्ट्याक्ट गर्नु होला। बिरु सरहरूले मलाई सोध्नु भएको थियो तल बाइक चोरेको घरमा आउनु भएको रहेछ भनेर।
जुनिला बहिनीले माइमार गरेको छ, त्यो माइमार गरी के गर्ने हो? त्यसले अब जेलमै जिन्दगीभरि लाउँ कि के गरौँ भाउजू भन्दै थियो होइन।
ल कन्ट्याक्टमा रहनु होला, उजुरी गर्नु होला प्रहरीमा है त दिदी।
तपाईँहरू पनि त्यो जुनिलासँग कन्ट्याक्ट गर्नु होइन,
ल दिदी ल, ल लुगेन ल ल बाई बाई
सुन्नु न। ल bye bye.
bye Bye bye. दर्शकबिन हामी सँगै रहनु होला। इलामको चाहिँ धुसेनीबाट मावली घरबाट हराइरहेका विशान्त चाहिँ लिम्बूलाई चाहिँ आफ्नै बुवाले चाहिँ 3 महिना अगाडि चाहिँ चोरेर लगेका छन् र त्यति मात्रै होइन, आफ्नै चाहिँ भतिजिनी छोरी ज्वाइँको घरमा आएर 150 को पल्सर बाइक पनि चोरेर अहिले फरार भएका छन्। आफ्ना आफन्तको मोबाइल चोर्ने, पैसा चोर्ने यस्ता काण्ड त उनका धेरै छन्। भिडियोमा हामीले उनको फोटो राखिदिएका छौँ। शम्भु भन्ने मान्छे त, शम्भु शर्मा भन्ने मान्छेले त माथि ससुराली घरबाट धुसेनीबाट छोरा विशान्त लिम्बूलाई पनि चोरेर लगेछ 3 महिना अगाडि है। बिजोग बनाएर हिँडाउँदै होला। तपाईँहरूको अनुमानमा कस्तो अनुमान गर्नुभएको छ आफन्तले?
हजुर, बिजोकै बनाएर हिँडाउँदै होला जस्तो लाग्छ।
के पर्नुहुन्छ जुनिला तपाईँको के पर्नुहुन्छ?
मेरो आफ्नै दिदी हो, खन्तरी दिदी। अनि आफ्नै दिदी, म कान्छी।
ए जुनिला तपाईँको आफ्नै दिदी? ओहो, बच्चा पनि अहिले ज्वाइँ ए के अरे भेनाजुले चोरेर लगिदियो भन्छ है।
भेनाजुले माथि मजाले पढाउँदै गरेको, पढ्दै गरेको, अब त्यतिकै लिएर हिँड्यो। कहाँ बस्छ, कहाँ खान्छ, केही टुङ्गै छैन, पत्तै छैन। अब ऊ त्यसरी नै बिग्रेर हिँड्छ, नानी पनि त्यसरी नै हिँडायो भने त नानीको पनि भविष्य बिग्रिन्छ होला,
नानी मारिदियो भने त होइन, मै हिँड्दा हिँड्दै गाडीमा लडाएर कता।
भविष्य पनि बिग्रिन्छ होला, कता बिजोक हुन्छ होला। बरु छिटो बरु
केही छ यो भेनाजुलाई का के अरे भतिजो के अरे चाहिँ ज्वाइँकोमा भतिजिनीको घरमा आएर बाइक चोरेर पनि लगेछ यो शम्भु शर्माले तपाईँको भेनाले। अन्तिम कुरा भनिदिनु त, त्यो बाइक पनि तुरुन्तले छोरा पनि ले भनेर केही कुरा छ उता फर्केर भनिदिनु त भेनालाई।
हजुर, अब यो भेना जहाँ रहनु भए पनि नानी र नानी चाहिँ माथि पुर्याइदिनु दियोस् होइन, माथि अब मजाले नै पढ्दैछन्, माथि पुर्याइदियोस्। अनि यहाँ अब बाइक पनि सकुशलै यहाँ ल्याइदिए हुन्छ होइन, अनि आए ल्याए हुन्छ, आए हुन्छ होइन, सम्पर्कमा आए हुन्छ, कता हुनुहुन्छ केही
त्यही सुझाव दिन चाहनुहुन्छ? सम्पर्क गर्नु पर्यो, छिट्टो आउनु पर्यो। ल thank you, ल छुटौँ।
छिटो ल।